So hello guys, once again welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा र हजुरहरूकै मोस्ट डिमान्डेड भिडियो हाम्रो टिभीएसको अटोको भिडियो लिएर आइसकेको छु। र यो चाहिँ हाम्रो 2025 को लेटेस्ट अपडेट भएर आएको चाहिँ टिभीएसको डिलक्स प्लस रहेको छ त। अब चाहिँ हाम्रो स्कुटर चाहिँ BS6 FI इन्जिनमा अपडेट भएर आएको छ र साथसाथै यसमा चाहिँ टिभीएसले तपाईँले चाहिँ धेरै चेन्जहरू दिएको रहेछ है। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई डिटेल जानकारी दिनेछु हाम्रो यो नयाँ 2025 को लेटेस्ट अपडेट भएर आएको टिभीएसको डिलक्स प्लस स्कुटरको यसको लेटेस्ट प्राइस के छ, यसमा फाइनान्स एक्सचेन्जको फेसिलिटी के छ हैन, फाइनान्समा लिँदा तपाईँको किस्ता कति हुनेवाला छ हैन, सबै कुरा डिटेलमा जानकारी दिनेछु। एट the same time नयाँ यो FI BS6 मा अपडेट भइसकेपछि चाहिँ हाम्रो स्कुटरमा चाहिँ पहिलाको तुलनामा हैन के कस्तो नयाँ फिचरहरू एड गरेको रहेछ त्यो सबै कुराहरूको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। सो अलराइट गाइज, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र बिफोर स्टार्ट the video, यदि तपाईँहरू पनि यो अटोको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भने हाम्रो चितवनको भरतपुरमा रहेको मालाश्री टिभीएस मोटर्समा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन दिनेछु, आउनुहोस्, कल गर्नुहोस् है। र तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हो भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्दै सुरु गरौँ आजको हाम्रो भिडियो है त। सो अलराइट गाइज, यो हो हाम्रो लेटेस्ट अपडेट भएर आएको 2025 को लेटेस्ट BS6 FI वाला चाहिँ टिभीएसको अटो र यो चाहिँ डिलक्स प्लस रहेको छ। र हामीसँग चाहिँ यसको ड्युराम्याक्स प्लस पनि हैन छिट्टै नै आउँदैछ BS6 FI मा हैन। बट राइट now चाहिँ आजको भिडियो चाहिँ हामी यो डिलक्स प्लस 200 सीसीको अटोको बारेमा जानकारी लिन्छौँ है त। सो टिभीएसले चाहिँ one of the biggest update चाहिँ गरिसकेको छ आफ्नो अटोमा चाहिँ। अब चाहिँ तपाईँको स्कुटर सर अटो चाहिँ BS6 FI इन्जिनमा आएको छ, प्लस मेनी मोर थिङ है त। सुरुमा चाहिँ म तपाईँलाई यसको लुक्सहरू देखाइदिन्छु होइन। सो फ्रन्टबाट हेर्नुहोस्, यस्तो लुक्स आउँछ तपाईँको। पहिलाको भन्दा नि अलिकता कतै कतै टचअप राम्रो भएको छैन। फ्रन्टमा हेर्नुहोस् टिभीएसको ब्याचिङ है, हेडलाइट पनि तपाईँको स्लाइटली डिफ्रेन्ट अलिकति डिजाइनमा आइसकेको छ होइन। अनि यहाँ हेर्नुहोस् टिभीएस किङ लेखेको छ होइन। अनि यताबाट हेर्नुहोस्, so this is how look like है। र कलर अप्सन देख्न सक्नुहुन्छ एकदम पहिलाको भन्दा तपाईँको अहिले नयाँ डोर पनि आएको छैन, पहिला चाहिँ डोर आउँथेन, अहिले चाहिँ डोर पनि आइसकेको छ। Then यो डिलक्स प्लसको स्टिकर हेर्नुहोस्, ग्राफिक्स है। र तपाईँको नयाँ एलो व्हिलहरू होइन, अब चक्कामा पनि अपडेट भइसकेको छ। अब तपाईँको चक्का चाहिँ ट्युबलेस है, पङ्चर छिटै हुँदैन, झोलहरू के के हालिरहनुपर्छ नि, अब चाहिँ त्यो सब झन्झट चाहिँ मुक्त भइसकेको छ क्या। एकदम बाइकहरूमा स्कुटरमा आउनु जस्तै ट्युबलेस टायर आएको छ। That's one of the biggest हुन्छ है त। अब चाहिँ अफरोडिङतिर कता कतै जाँदा होइन तपाईँको टायरहरू पङ्चर भएर झन्झट चाहिँ मानिरहनु पर्दैन है त। ल ठिक छ, राम्रो अपडेट गरिदिएको छ कि है, प्र्याक्टिकलमा चाहिँ धेरै युजफुल हुनेवाला छ। Then यो पछाडिबाट हेर्नुहोस् यस्तो आउँछ, तपाईँले यहाँ बम्परहरू पनि दिएको छ होइन, सेफ्टीको लागि, प्रोटेक्सनको लागि। र लाइटहरूमा पनि स्लाइटली हेलोजनै भए तापनि यसको अलिकति पावर थ्रो चाहिँ अलिकति राम्रो गरेको छ, लाइटहरू पनि अपडेट दिएको छ। र यहाँ हेर्नुहोस् तपाईँको टिभीएस किङ BS6 होइन, FI GX plus भनेको ब्याजिङ हेर्नुहोस् है। अगेन टिभीएसको यो भयो लेखेर हेर्नुहोस् है। र यहाँ इन्जिन कम्पार्टमेन्ट अहिले यो पनि खोलेर म देखाइदिन्छु तपाईँलाई। माथिबाट हेर्नुहोस् यस्तो हुनेवाला छ, रुफ रेलहरू तपाईँको है। र यो साइडबाट हेर्नुहोस् अगेन तपाईँले डिलक्सको ब्याजिङ आएको छ। अगेन बोथ साइडमा तपाईँले डोरहरू पाउनुहुन्छ होइन। र भित्र पनि तपाईँले देख्नुभयो होला होइन, भित्र चाहिँ त्यस्तो खासै चेन्ज भएको छैन। Then यो तपाईँको रडहरू पनि अलिकति मोटो जस्तो फिल आइरहेको छ है त, स्टेडी एकदम दमदार फिट एन्ड फिनिसमा। र अल तपाईँको फुल मेटल प्यानलमा आउँछ, एकदम दमदार क्वालिटी है त। र त्यसपछि भित्र हेर्नुहुन्छ भने तपाईँको होइन, सो भित्र पनि त्यस्तो खासै अपडेट त छैन, बट ठिक छ, अहिले के के अपडेट आयो म तपाईँलाई देखाइदिन्छु। बिगेस्ट अपडेट भनेको चाहिँ यही हो कि अब तपाईँको साइलेन्ट स्टार्ट हुन्छ कि, wow that's a really good है त। एफआई सिस्टम, अब तपाईँको ब्रेक ओइलहरूदेखि सबैमा सेन्सर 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 सेन्सर। यहाँ हेर्नुहोस् OBD2। अब यसले के हुन्छ थाहा छ, तपाईँको स्कुटरमा अटोमा के के खराबी छ, के के समस्या छ होइन, चट्ट यहाँ तपाईँले स्क्यानर एउटा डिभाइस हुन्छ, इलेक्ट्रोनिक डिभाइस ट्याब्लेट जस्तो, यहाँ कनेक्ट गरेर पुरा तपाईँको यो अटोलाई चाहिँ फुल स्क्यान गरिदिन्छ कि। त्यसपछि स्क्यान गरेपछि तपाईँको इन्जिनमा के कस्तो समस्या छ होइन, अटोमा के कस्तो समस्या छ, एकदम मजासँग पत्ता लगाउन सकिन्छ कि। र यसको राइट now current price भनेको चाहिँ तपाईँको 5,94,900 रहेको छ है।
र यो चाहिँ हाम्रो यो सोरुम प्राइस हो। अब यसमा तपाईँको इन्सुरेन्सहरू अरू के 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 कागजातहरू हुन्छ होइन, त्यसको पनि एक्स्ट्रा कस्ट त आइहाल्छ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो सोरुममा भिजिट गर्नुहोस् अथवा तपाईँले चाहिँ यहाँ अहिले स्क्रिनमा नम्बर दिन्छु होइन, कल गरेर पनि सबै कुरा डिटेलमा बुझ्न सक्नुहुन्छ है त। अब त्यस्तै यदि तपाईँ यसकै अर्को यो चाहिँ 200 सिसीको भइहाल्यो होइन, तपाईँको यसकै ड्युराम्याक्स प्लस भन्ने आउँछ है। यो चाहिँ तपाईँको डिलक्स प्लस हो 200 सिसीको। अर्को तपाईँको ड्युराम्याक्स प्लस भन्ने हुन्छ है, त्यसको लिन चाहनुहुन्छ नि त्यसको पनि हामीसँग अहिले छिट्टै नै आउँदैछ स्टक है। र त्यसको प्राइस हुनेवाला छ, त्यो पनि नयाँ BS6 FI update भएर आइसक्यो। र त्यसको प्राइस हुन्छ तपाईँको 6,19,900 र त्यो पनि तपाईँले हाम्रो सोरुममा आएर बुकिङ गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ र। अब फाइनान्सको कुरा गर्नुपर्दा हाम्रो यो अटो चाहिँ तपाईँले म्याक्सिमम् भनेको 3 लाखसम्म चाहिँ फाइनान्स गर्न सक्नुहुन्छ है। र त्यसपछि तपाईँको किस्ता हुँदैछ 24 महिनाको हुन्छ र तपाईँको किस्ता चाहिँ महिनाको हुनेवाला छ जम्मा 12,283 रुपियाँ। र तपाईँको यसमा सबैभन्दा बेस्ट के छ भन्दाखेरि तपाईँको ब्याज दर भनेको जम्मा 4.99% रहेको छ क्या। बिलो 5% ब्याज दरमा चाहिँ तपाईँले चाहिँ स्कुटर चाहिँ फाइनान्स गर्न सक्नुहुन्छ। That's a really good है त। त्यसपछि तपाईँले यदि आफूसँग भएको कुनै पनि पुरानो होइन अटोहरू ल्याएर एक्सचेन्ज गर्छु होइन, तपाईँको टिभीएसकै ल्याउनु पर्छ नि छैन, बजाजको अनि अरू के के छ सबै अटोहरूको होइन, तपाईँ यदि आफूसँग भएको पुरानो अटो ल्याएर म फाइनान्स गर्छु, एक्सचेन्ज गरेर लान्छु, ए सरी एक्सचेन्ज गरेर लान्छु भने नि हामीसँग एक्सचेन्जको फेसिलिटी पनि यहाँ चाहिँ रहेको छ है त। अल राइट, सो इन्जिन हेरौँ। फर्स्ट अफ अल त तपाईँले हेर्नुहोस् है, एयर भेन्ट दिएको छ होइन, ताकि तपाईँको इन्जिनमा भएको तातो हावा गरम हावा चाँडै जाओस् भनेर बाहिर होइन, ठिक छ। ल यो चाहिँ हाम्रो इन्जिन है। र इन्जिनमा त्यस्तो मेजर अपडेट भनेको चाहिँ यहाँ OBD2 sensor छ, let me show you. यो तपाईँको क्याटलग कन्भर्टर भयो होइन, हेर्नुहोस्। अब यो हेर्नुहोस्, यो चाहिँ तपाईँको अक्सिजन सेन्सर भनौँ या अटो सेन्सर भनौँ, एउटा दुईवटा आएको छ कि, देख्नुभयो। अब चाहिँ तपाईँको इन्जिन चाहिँ BS6 FI मा चाहिँ अपडेट भएको छ है त। अब यो OBD2 sensor, OBD2 भनेको चाहिँ तपाईँको एकदम लेटेस्ट हो क्या, लेटेस्ट इन्जिन हो कि। अब यसमा के हुन्छ भने त तपाईँको स्मुथ भयो होइन, अनि स्मुथ पर्फर्मेन्स, माइलेज राम्रो हुन्छ। अनि त्यसपछि तपाईँको अरू के भनौँ, यो इन्भाइरोमेन्ट फ्रेन्डली होइन, तपाईँको इन्भाइरोमेन्टमा नि बढी तपाईँको त्यो हुन्छ नि धुलोहरू फाल्ने, धुवाहरू फाल्ने हुँदैन है। सो ओके, अब इन्जिनको पावर फिगरको बारेमा भन्नुपर्दा यो चाहिँ अब तपाईँको चाहिँ 199.26 सिसीको हो, BS6 FI होइन, एयर कुल इन्जिन हो। र फ्युल इन्जेक्सन सिस्टम FI भएपछि तपाईँको माइलेज चाहिँ पहिलाभन्दा एकदम इम्प्रुभ हुनेवाला छ। र इन्जिनको अब पावरको कुरा गर्नुपर्दा पावर फिगर चाहिँ तपाईँको एक्ज्याक्टली सेम पहिलाको जस्तै छ, तपाईँको अलमोस्ट होइन 9 HP को पावर दिन्छ 8500 समथिङ RPM मा। त्यसपछि टर्क रहेको छ तपाईँको चाहिँ 13 न्युटन मिटरको टर्क हुनेवाला छ, त्यही 3000 समथिङ RPM मा चाहिँ यसले टर्क जेनेरेट गर्छ। त्यही पहिलाको जस्तै तपाईँको 4वटा गियर आउँछ, 4 फरवर्ड एन्ड 1 रिभर्स गरी तपाईँको चाहिँ टोटल 5 गियर आउँछ है। ब्याक गियर पनि अफकोर्स हुने नै भयो। र इन्जिनमा हेर्नुहोस् तपाईँको होइन हावाहरू खेल्ने ठाउँ चाहिँ मजा आएको छ कि है। अब चाहिँ तपाईँको यसमा चाहिँ ECU electronic रूपमा चाहिँ यो इन्जिन तपाईँको कन्ट्रोल हुन्छ, जसले गर्दा तपाईँको रिफाइनमेन्ट माइलेजहरू एकदम इम्प्रुभ भएर आउनेछ है त। र यसमा तपाईँको फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँको यहाँबाट रिफ्युल गर्न सक्नुहुन्छ होइन, पेट्रोल हाल्नुपर्छ क्यारे, डेफिनेटली तपाईँलाई थाहा छ। सो यहाँबाट चाहिँ तपाईँले यो ढक्कन खोलेर पेट्रोल हाल्न सक्नुहुन्छ। 10 लिटरको चाहिँ यसको फ्युल ट्याङ्कको क्यापेसिटी रहेको छ। र माइलेजको कुरा गर्नुहुन्छ भने यसले चाहिँ तपाईँले राम्ररी चलाउनु भयो भने चाहिँ अब चाहिँ हाम्रो यो BS6 FI मा अपडेट भइसकेपछि चाहिँ यसले चाहिँ अब तपाईँलाई चाहिँ 30 देखि 32 को माइलेज चाहिँ निकालेर दिनेवाला छ है त। र FI system भन्ने बित्तिकै यही हो कि तपाईँको कार्बोरेटरभन्दा माइलेज बढ्छ होइन, अनि त्यसपछि तपाईँको चाहिँ जाडोमा पनि यसको कोल्ड स्टार्ट राम्रो हुन्छ कि, तपाईँले सेल्फ दिएको दिएकै गरिरहनु पर्दैन होइन। कार्बोरेटरवाला पुरानो स्कुटर चाहिँ जाडो महिनामा चाहिँ होइन स्टार्ट नभएर तपाईँले सेल्फ दिएको दिएकै स्टार्ट गरेको गरे हुनुपर्थ्यो भने अब चाहिँ त्यो समस्याबाट नि एकदम झन्झट भएको छ। र अर्को एफआईको बेनिफिट के छ भन्दाखेरि तपाईँको चाहिँ अब अटोको चाहिँ जति पुरानो हुँदै गए पनि तपाईँको माइलेज चाहिँ एकदम ड्रप हुँदैन कि, त्यो चाहिँ एउटा बेनिफिट रहेको छ है त। अनि प्लस BS6 FI भनेपछि तपाईँको रिसेल भ्यालु पनि राम्रो भयो है। सो बेसिकली FI आइसकेपछि चाहिँ तपाईँको चाहिँ माइलेजदेखि लिएर साइलेन्ट स्टार्टदेखि लिएर होइन तपाईँको चाहिँ कोल्ड स्टार्टदेखि लिएर धेरै कुरा राम्रो हुन्छ कि है। र त्यसपछि अर्को एउटा नयाँ अपडेट मैले यहाँ तपाईँलाई देखाउनै पर्छ होइन। सो यसमा चाहिँ अब तपाईँको चाहिँ हेर्नुहोस् यहाँ यो बटन छ नि, यो रेड बटन, यहीँ दाब्यो भने तपाईँको चाहिँ स्टार्ट हुन्छ एकदम साइलेन्ट तरिकाले। अब तपाईँको पहिलाको त्यसमा के हुन्थ्यो होइन, साइलेन्ट स्टार्ट गर्दा त्यो सेल्फको बच्चाहरू के के भन्ने हुन्थ्यो नि, त्यो मोटरहरू होइन कुनै पनि चेन्ज गर्नु पर्दैन कि। यसमा चाहिँ तपाईँको त्यो हरेक 3-4 महिनामा त्यो एउटा सेल्फको त्यो एउटा सानो मोटर हुन्छ कि के बस हो कि के हो भन्छ नि होइन, सेल्फ कार्बनहरू के के त्यो चेन्ज गर्नुपर्ने झन्झट चाहिँ हट्यो कि, I don't know तपाईँहरूले बुझ्नुहुन्छ होला। अब यसमा चाहिँ तपाईँको साइलेन्ट तरिकाले स्टार्ट हुन्छ हेर्नु है, ल हेर्नुहोस् जस्ट यत्तिकै चाहिँ स्टार्ट हुन्छ कि तपाईँको है, एकदम आरामसँग स्टार्ट हुन्छ। र बन्द गर्नु पऱ्यो भने यसमा इन्जिन किल स्विच पनि छ कि, तपाईँले यो दाबिराख्नु भयो भने ल हेर्नुहोस्, इन्जिन पनि किल हुन्छ कि है, एकदमै राम्रो फिचर आएको छ होइन तपाईँको त्यो। अनि कहिले कहिले समटाइम ल यो कतै फेल भएमा होइन, काम नगरेमा तपाईँले यहाँबाट पनि होइन एकदम मजासँग स्टार्ट गरेर होइन तपाईँले त्यो यो हुन्छ नि के भन्छ यो तानेर पनि होइन मजाले स्टार्ट गर्न सक्नुहुन्छ। र यसको पनि एकदम पर्फर्मेन्स बेटर रहेको छ तपाईँको है। र मेन भनेको चाहिँ यसमा तपाईँको चाहिँ होइन अब चाहिँ अपडेट भएको भनेको चाहिँ यही हो कि है, एकदम यहाँबाट तपाईँले स्टार्ट पनि गर्न सक्नुहुन्छ, किल पनि गर्न सक्नुहुन्छ। किल गर्नको लागि तपाईँले अलिकति 2-3 सेकेन्ड प्रेस गरिरहनु पऱ्यो है। र मेन यसको बेनिफिट भनेको चाहिँ तपाईँको चाहिँ अब सेल्फ गर्दाखेरि त्यो सेल्फको एउटा सानो मोटर आउँछ नि, त्यो चाहिँ खराब भएको भइ गर्दैन कि, त्यसलाई के भन्छ I don't know, तपाईँहरूको I think यो लोकल भाषामा सेल्फ बच्चा के भन्छ होला नि है। अनि सेल्फ मोटरहरू केही हुँदैन कि यसमा है। अनि त्यो सेल्फ कार्बनहरू के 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 चेन्ज गरिरहनु पर्ने झन्झट चाहिँ छैन कि। तपाईँहरूको चाहिँ एकदम पैसा बचाउ प्लस डेली लाइफमा चाहिँ एकदम इजी हुनेवाला छ यो है त। र यो चाहिँ बुझ्नु होला। अनि अर्को भनेको चाहिँ पहिला तपाईँको त्यो के थियो भन्दाखेरि होइन, तपाईँले यो अटोलाई स्टार्ट गर्नु परेमा चाहिँ एकदम न्युट्रलमा ल्याएर मात्र अटो स्टार्ट गर्नु पर्थ्यो कि है, अब गियरमा स्टार्ट हुन्थेन। बट अब चाहिँ तपाईँको जतिसुकै जुनसुकै गियरमा हुनुहोस् है, तपाईँको चाहिँ अटो चाहिँ स्टार्ट हुन्छ कि। सो पहिला चाहिँ तपाईँको अटो होइन स्टार्ट नभएर यस्तो धक्का लिएर यताउता गरेर न्युट्रलमा ल्याएरै स्टार्ट गर्नु पर्थ्यो नि। अहिले चाहिँ तपाईँ चाहिँ जुनसुकै गियरमा हुनुहोस् है, तपाईँको चाहिँ अटो चाहिँ स्टार्ट हुन्छ है। र एकचोटि यहाँ हेर्नुहोस्, यहाँ तपाईँको रिभर्स भनेको छ, न्युट्रल भइहाल्यो, 1 2 3 4 4 गियर रहेको छ, रिभर्स 5 गियर भयो। यो ए लेखेको छ नि, यो ए भनेको चाहिँ तपाईँको अलार्म हुन्छ है। यस्तो गर्नुभयो भने तपाईँको यसरी चाहिँ तपाईँको यो अलार्म आउँछ कि ब्याक गियर जाँदाखेरि जुन अलार्म बज्छ नि त्यो चाहिँ यहाँबाट हुन्छ है, एकदम राम्रो छ। अनि यो हेडलाइटहरू भइहाल्यो, यो हर्न भइहाल्यो होइन, यो त्यो लाइटको इन्डिकेटर भयो। अनि यहाँ पनि तपाईँले एउटा लाइट दिएको छ। अनि अरू के छ यहाँ मेन भनेको छ यो तपाईँको ह्यान्ड ब्रेक भइहाल्यो होइन, ह्यान्ड ब्रेक यहाँ छ, यो तपाईँको ब्रेक भइहाल्यो, यो ब्रेक ओइल। अब त ब्रेक ओइलमा पनि सेन्सर आउँछ, देख्नुभयो, एकदम खतरनाक भइसकेको छ अब अटो। त्यसपछि यो तपाईँको स्पिडोमिटर है, अनि अडोमिटर पनि यहाँ छ, कति गुड्यो तपाईँले देख्नुभयो होला, कति गुड्यो त्यो देखाएको छ। अनि यहाँ फ्युलको इन्डिकेटर है, तपाईँ फ्युल कति छ। अनि यहाँ हेजर्डको लाइट पनि देखाएको छ है। अनि तपाईँको यहाँ अब यो भयो हेजर्डको लाइटहरू, न्युट्रल, कति गियर के के छ होइन यहाँ देखाउँछ, इन्जिन चेक लाइटहरू, इन्जिन है सबै देखाउँछ कि। अनि तपाईँले यहाँ टक्क केही मूर्तिहरू पनि राख्न सक्नुभयो होइन। यहाँ दुईवटा स्पिकर पनि छ हेर्नुहोस् यहाँ। र सबैभन्दा राम्रो भनेको अब यसमा तपाईँले ब्लुटुथ कनेक्टिभिटी पनि छ है, देख्नुभयो होला। यहाँ तपाईँले ब्लुटुथबाट कनेक्ट गर्न सक्नुहुन्छ र मोबाइल डाइरेक्ट जोड्ने भयो, यहाँ एक्सिलरी केबल आउँछ त्यो होइन, 3.5 mm ज्याक त्यो पनि जोड्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ तपाईँको USB charging port जस्तो पनि दिएको छ। अनि यहाँ 12 भोल्टको यस्तो यो चार्जिङ पोर्ट पनि दिएको छ है। र अर्को तपाईँको यहाँ चाहिँ E20 को सपोर्ट पनि छ जस्तो लाग्छ मलाई। यहाँ हेर्नुहोस् है, यो केही टायरहरूको कति प्रेसर राख्ने भनेर होइन, फ्रन्टमा 30 PSI राख्ने रे, रियरमा 30 PSI होइन, लोड हुँदाखेरि 30 34, यो टायरमा कति एयर कति हावा हाल्ने भनेर यहाँ तपाईँलाई सब जानकारी दिएको छ है। यो कम्पार्टमेन्ट भइहाल्यो, अनि यो तपाईँको भाइजर भइहाल्यो, भाइपर। अनि भिजिबिलिटी हेर्नुहोस्, एकदम मजाको भिजिबिलिटी छ, ठुलो छ है। र यसमा तपाईँको E20 को सपोर्ट पनि छ क्या है। म तपाईँलाई एकचोटि यहाँ देखाइदिन्छु, let me check, यसमा छ कि छ जस्तो लाग्थ्यो, कता हो ल, E20 को यहाँ स्टिकर पनि छ है। अब चाहिँ तपाईँको चाहिँ यसमा हुन त यो पेट्रोल नेपालमा एभाइलेबल छैन है, अब इनकेस फ्युचरमा आयो भने E20 को पेट्रोल पनि युज गर्न सक्नुहुन्छ। E20 भनेको बेसिकली तपाईँको चाहिँ 20% इथेनल र 80% पेट्रोल मिचेको मिक्स एउटा टाइपको चाहिँ पेट्रोल हो है त। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि स्कुटरको हेर्नुहोस् अटोको है, यसमा चाहिँ तपाईँको ह्याजर्डको सबै लाइटहरू एकदम बल्छ, पहिलाभन्दा अलिकति ब्राइट भएको छ। र यसको एउटा बेनिफिट के छ भन्दाखेरि होइन, हुन त तपाईँलाई थाहा छ होला, त्यही पनि फर इक्जाम्पल तपाईँले कतै रोडतिर होइन, कतै हाइवेतिर अटो केही खराब भएर तपाईँले चाहिँ ह्याजर्डको लाइट बाल्नु पऱ्यो भने पहिला चाहिँ के हुन्थ्यो, तपाईँले अटो नै चाबी हालेरै छोड्नु पर्थ्यो। बट अब चाहिँ तपाईँले ह्याजर्ड बालेर चाबी निकालेर अटो अफ गर्दा पनि ह्याजर्डको चारवटै लाइट चाहिँ बलिरहन्छ है त। यसले अब के हुन्छ भन्दाखेरि तपाईँको अटो चाहिँ होइन, यो इमर्जेन्सी परेको बेलामा केही समस्या परेमा तपाईँले यसरी ह्याजर्डको लाइट बालेर आफ्नो केही कामहरू गर्न सक्नुहुन्छ है। जे होस् भनाइ गर्दा चाहिँ चाबी चाहिँ छोडिरहनु पर्दैन कि, राम्रो फिचर है त। ल ठिक छ, अब यसलाई फेरि बन्द गर्नु पऱ्यो भने तपाईँले स्टार्ट गर्नुहोस्, अनि यो ह्याजर्डको लाइटहरू छ यसलाई बन्द गरिदिनु है। ल ठिक छ, राम्रो फ्युलहरू पनि तपाईँको देख्नुभयो होला पहिलाभन्दा एकदम राम्रो भएको छ। र प्लस तपाईँलाई दुईवटा ग्लोभ बक्स पनि दिन्छ यहाँ, एकचोटि देखाइदिउँ है। यसमा तपाईँको अब के के आउँछ भन्दाखेरि सबै म एकदम डिटेलमा देखाइदिन्छु है आज चाहिँ। यहाँ तपाईँले हेर्नु आफ्नो केही सामानहरू यहाँ हाल्न सक्नुहुन्छ, तपाईँलाई फर्स्ट एड होइन, केही इमर्जेन्सी परेको यो होइन यस्तोहरू दिएको छ, टुल किटहरू सब यहाँ दिएको छ होइन। र यसमा तपाईँले आफू आफूसँग आफ्नो सामान हाल्नुहोस्, यहाँ पनि देखाएको छ ग्लोभ बक्स एकदम ठुलो ठुलो दिएको छ कि प्र्याक्टिकलमा तपाईँले आफ्नो इम्पोर्टेन्ट कागजातहरू, कोइनहरू होइन, पैसाहरू के राख्ने हो यहाँ चाहिँ राख्न पनि सक्नुहुन्छ है। र त्यसपछि अर्को एउटा म तपाईँलाई देखाइदिन्छु, यहाँ तपाईँले एउटा एक्स्ट्रा टायर पनि पाउनुहुन्छ कि, यो चाबीले यहाँ खोल्नुपर्छ तपाईँले है। यो खोलिसकेपछि तपाईँले चाहिँ यहाँ कम्पनीले तपाईँलाई यो तपाईँले उठाउनु भयो भने ल हेर्नु, यहाँ चाहिँ तपाईँले एउटा ज्याक पनि पाउनुहुन्छ फ्रीमा र एउटा स्पेयर टायर पनि पाउनुहुन्छ कि। यो टायर पनि फेरि एकदम यही है प्रोपर, तपाईँले यो जुन युज हुन्छ नि एकदम यही टायर दिन्छ क्या। एउटा स्पेयर टायर दिन्छ, एउटा ज्याकहरू टुलहरू पनि यहीँ दिन्छ। प्लस तपाईँले केही आफ्नो एक्सेसरी सामानहरू यहाँ होइन कुनामा पनि हाल्न पनि सक्नुभयो है त। यहाँ वाटर बोतलहरू पनि होइन हाल्नु पऱ्यो भने यहाँ राख्न पनि सक्नुहुन्छ है त। र पहिलाको भन्दा एकदम बेटर बिल्ड क्वालिटीमा अपडेट भइरहेको छ। र यसमा एउटा सेफ्टीको प्रोटेक्सनको लागि यहाँ एउटा सेफ्टी प्रोटेक्सन पनि आउँछ है। यसमा के हुन्छ भने बाइचान्स यदि तपाईँको अटोलाई कसैले होइन कुनै गाडीले अगाडिबाट हिट गर्दैमा चाहिँ होइन, पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँको यो यसले चाहिँ ड्राइभरलाई थिच्थ्यो क्या, यो तपाईँको यो हुन्छ नि सेल्फ यो ह्यान्डलले। बट अहिले चाहिँ तपाईँको यहाँ एउटा सेल्फ सेफ्टी प्रोटेक्सन आएको छ कि, जसले गर्दा तपाईँको यो यसले चाहिँ ड्राइभरलाई थिच्ने होइन त्यस्तो चाहिँ हुँदैन कि है। यहाँ समथिङ केही प्रोटेक्सनहरू आएको छ कि, एकदम राम्रो फिचर एड गरेको छ कि। अब टप स्पिडको कुरा गर्नुहुन्छ भने यो गाडी चाहिँ तपाईँले त्यही हो 60-65सँग होइन मजासँग राइड गर्न सक्नुहुन्छ यसको टप स्पिड है। र सबैभन्दा राम्रो भनेको यसको ग्राउन्ड क्लियरेन्स पनि तपाईँको ठिकै छ, 169 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स हुनेवाला छ। त्यसपछि ओभरअल वेट भनेको त्यही अराउन्ड 408-400 केजी समथिङको चाहिँ यसको वेट हुनेवाला छ। र हाइटको कुरा गर्नुहुन्छ भने 1.74 मिटरको हाइट हुनेवाला छ र लेन्थ भनेको 2.64 मिटरको लेन्थ हुनेवाला छ। र त्यसपछि यसको वाइड चौडाइको कुरा गर्नु भने 1.3 मिटरको हुनेवाला छ होइन। अनि त्यस्तै तपाईँको यसको चाहिँ will बेसको कुरा गर्नुहुन्छ नि, will base भनेको between this rear and front चक्काको दूरी भनेको चाहिँ 1.99 मिटर छ है त। र ग्रेडेबिलिटी भनेको चाहिँ कतिको यो ठाडो उकाइमा जान सक्छ भने चाहिँ यसले चाहिँ तपाईँको विथ फुल लोड होइन तपाईँको चाहिँ 10 डिग्रीसम्मको ठाडो उकालो चाहिँ चढ्न चाहिँ सक्छ है त। र अब एकचोटि टायरहरू पनि एकचोटि हेरिदिउँ क्या है। र तपाईँलाई चाहिँ यस्तो यहाँ हेर्नुहोस् है, यस्तो तपाईँको सस्पेन्सन हुन्छ, एकदम 4 इन्चको टायर आउँछ, देख्नुभयो होला। र तपाईँको अल मेटलमा रहेको छ, नयाँ डिजाइन है टिभीएसको, मैले अघि नै भने। र यताबाट हेर्नुहोस् ट्युबलेस टायर है साथीहरू, एकदम ध्यान दिनुहोस् ट्युबलेस टायर। पहिला चाहिँ के हुन्थ्यो भने यसमा केही किला काँटी लाग्यो भने तपाईँको पङ्चर भइहाल्थ्यो तुरुन्तै। अब चाहिँ तपाईँको यसमा चाहिँ ट्युबलेस टायर आएको छ कि किला काँटी जति नै गरे पनि यसको हावा चाहिँ तुरुन्तै जाँदैन कि तपाईँले चाहिँ यसलाई अलि बेरसम्म चलाइरहन सक्नुहुन्छ होइन। अनि चलाएर चाहिँ तपाईँले आरामसँग एउटा मेन्टेनेन्स कहाँ मेकानिक कहाँ जान सक्नुहुन्छ कि है। ट्युबलेस टायरको बेनिफिट चाहिँ त्यही हो कि। र यसको एउटा सबै टायर चाहिँ ट्युबलेस छ, पछाडि पनि हेर्नुहोस् है 4 इन्चको टायर छ। र यहाँ हेर्नुहोस् है ट्युबलेस लेखेको छ नि है, I don't know तपाईँले देख्नु भएन, ट्युबलेस भनेको छ। यो तपाईँको स्टिल will भइहाल्यो, सस्पेन्सन एकदम सेटअप राम्रो छ। आउनुहोस् एकचोटि भित्र गएर यसको रुमहरू पनि हेरौँ है। सो यसको चाहिँ यहाँ एउटा लक बटन हुन्छ सेफ्टी, यो तपाईँले पुल गर्नुभयो भने चाहिँ यसरी चाहिँ डोर ओपन हुन्छ है सेफ्टीको लागि। अहिले होइन दुई साइडमै डोर दिन्छ। र हुन त अब सबैजना भित्र चढेको होला, त्यही पनि एकचोटि देखाइदिउँ है। सो यस्तो चाहिँ तपाईँको स्पेस हुनेवाला छ होइन। सो यहाँ चाहिँ 3जना मजासँग बस्न सक्नुहुन्छ, एकजना 3जना है। र हेडरुम हेर्नुहोस्, मजाको हेडरुम छ है। र ग्राभल यहाँ समाउने कुराहरू नि होइन तपाईँको ठाउँ ठाउँमा दिएछ। र this side also you will get the, अनि तपाईँको यहाँ पनि समाउन पाइहाल्यो के अरे है। र लेग रुम हेर्नुहोस् है, मजाको लेग रुम छ तपाईँको है। र मेरो हाइट चाहिँ तपाईँको चाहिँ 5 फुट 5 इन्ची हो। र you can C होइन, हुन त अब अटोमा अहिलेको जमानामा को नचढेको होला, सबै चढेको छ। त्यही पनि भन्न खोजेको स्पेस चाहिँ टन्न छ है। र 3जना हेल्दी मान्छेहरू मजाले 3जना बस्न सकेको अरे, अलिकति पातलो पातलो छ भने तपाईँले 4जनासम्म हाल्न सक्नुभयो है त। र त्यसपछि यहाँ हेर्नुहोस् पछाडि ठाउँ पनि छ होइन, मजाले आफ्नो ब्यागहरू राख्नुहोस् है। बिल्ड क्वालिटी चाहिँ एकदम दमदार छ कि, अल मेटल स्टिलहरू। र तपाईँको यहाँ हेर्नुहोस् यो पनि है, यो मेटलहरू एकदम राम्रो क्वालिटीको युज भएको छ है। तपाईँको रुफरेल भइहाल्यो। अगाडि बस्दा चाहिँ तपाईँको अफकोर्स यस्तो चाहिँ तपाईँको हुनेवाला छ है त। ल हेर्नुहोस् है। र स्क्रिन यहाँको भिजिबिलिटी पनि एकदम राम्रो छ कि। र त्यही हो, अब तपाईँको मोटामोटी भनेको त अब त्यही हो है, मैले भनिहालेँ मेन अपडेट भनेको चाहिँ BS6 FI engine हो है। र त धेरै साथीहरूले सोध्ला यो BS6 FI इन्जिनमा आइसी के हुन्छन् र, वा धेरै साथीहरूले जानकारी नहुन सक्छ। यति कुरा चाहिँ बुझ्नुहोस् कि अब FI भनेपछि तपाईँको फ्युल इन्जेक्सन सिस्टम हो। अब तपाईँको यसमा चाहिँ तपाईँको फ्युल ट्याङ्कभित्र एउटा पम्प हुन्छ र त्यो पम्प चाहिँ इलेक्ट्रोनिक रूपमा ECUले कन्ट्रोल गर्छ कि, जस्तै मोबाइलहरूमा चिप हुन्छ नि, त्यस्तै एउटा चिप हुन्छ, त्यो चिपले कन्ट्रोल गर्छ। अनि त्यो कन्ट्रोल भएपछि के हुन्छ भने एफआईले चाहिँ तपाईँको इन्जिनलाई चाहिँ होइन तपाईँको वेट कति छ, तपाईँले कति थ्रटल लिनुभएको छ, अनि तपाईँको जुन यो इन्भाइरोमेन्ट होइन तपाईँको यो एल्टिट्युड हुन्छ नि त्यो हेरेर अनि हावा अनुसार हेरेर चाहिँ तपाईँको अटोलाई चाहिँ जति रिक्वायरमेन्ट हुन्छ नि त्यही पेट्रोल चाहिँ इन्जिनमा स्प्रे गरिदिन्छ कि, मतलब सप्लाई गरिदिन्छ। मतलब यसमा अनावश्यक रूपमा तपाईँको चाहिँ पेट्रोलहरू जाँदैन होइन, त्यस्तो हुँदैन कि। सो जति तपाईँको अटोलाई पेट्रोल रिक्वायरमेन्ट छ त्यति जान्छ, जसले गर्दा तपाईँको माइलेज राम्रो आउँछ, पावर राम्रो आउँछ है। र अर्को भनेको कोल्ड स्टार्ट, तपाईँको अटोहरू पुरानो हुँदै गएपछि होइन त्यो हुन्छ नि एक प्रकारले तपाईँहरूले पनि याद गर्नुभयो होला नि, त्यो जाडोमा अटो स्टार्ट नभएर कस्तो हुन्छ, बाइकहरू अटोहरू स्टार्ट नभएर त्यो सेल्फ दिएकोदै धक्का दिएकोदै गर्नुपर्ने हुन्छ नि। अब चाहिँ त्यो प्रब्लम चाहिँ हटेर चाहिँ गयो है, तपाईँको त्यो हुँदैन। अनि त्यसपछि अर्को भनेको तपाईँको अटो जतिसुकै पुरानो हुँदै गए पनि तपाईँको माइलेज सिग्निफिकेन्टली ड्रप हुँदैन है। र अहिले पनि तपाईँको कम्पेयर टु पहिलाको भन्दा होइन, BS4 कार्बोरेटरको भन्दा यसको चाहिँ तपाईँको चाहिँ 10 to 15% mileage चाहिँ तपाईँले बेटर राम्रो पाउनुहुने होला चाहिँ। र अर्को भनेको एफआई सिस्टममा आइसकेपछि तपाईँको पेट्रोल जुन सप्लाई चाहिँ इलेक्ट्रोनिक रूपमा कन्ट्रोल हुने भएपछि तपाईँको थ्रोटल छ नि, थ्रोटल एक्सेलरेटर के त्यो बटारेपछि जान्छ नि, त्यसको रेस्पोन्स तपाईँको भन्दा पहिलाभन्दा राम्रो हुन्छ, तपाईँको रेस्पोन्स क्विक हुन्छ होइन, रेस्पोन्स डिले हुँदैन थ्रोटलमा है। तपाईँले चट्ट लिने बित्तिकै थ्रोटल बटार्ने बित्तिकै तपाईँको यसले चाहिँ होइन इसियुमा एउटा सिग्नल दिन्छ, त्यसपछि जति रिक्वायरमेन्ट हो त्यो पेट्रोल चाहिँ इन्जिनमा चाहिँ पम्प गरिदिन्छ क्या। सो बेसिकली एफआईको चाहिँ बेनिफिट धेरै छ है तपाईँको। अनि अर्को भनेको BS6 भनेको चाहिँ तपाईँको नयाँ अपडेट इन्जिन हो, यसले चाहिँ तपाईँको बढी हानिकारक धुवाहरू वातावरणमा फाल्दैन। प्लस अलिकति एफआई भनेपछि होइन अलिकति तपाईँको चाहिँ रिफाइन हुन्छ इन्जिन, अलिकति राम्रो हुन्छ। र अर्को मैले एकदम छुट्याउनै नहुने कुरो मैले अघि नै भने, यसमा तपाईँको साइलेन्ट स्टार्ट आउँछ होइन, मैले अघि नै भनिहालेँ है। अब तपाईँले यो बटन यो प्रेस गरेर तपाईँले होइन इजीसँग के ल हेर्नुहोस्, अब म यत्तिकै छु, अब यो प्रेस गरेर होइन तपाईँले चाहिँ मजासँग के अरे स्टार्ट यसरी स्टार्ट गर्न सक्नुहुन्छ एउटा बटनबाटै। अब बन्द गर्नु पऱ्यो भने नि यसलाई बटन गर्नुहोस्, बन्द पनि भयो। अर्को भनेको तपाईँको त्यो मोटरको बच्चा हान्ने हुन्छ नि पहिला, त्यो तपाईँहरूले बुझ्नु होला है, यो लोकल भाषामा भन्दैछु, हाम्रो जुन अटो चालक दाइहरूले भन्नुहुन्छ त्यो इन्जिन घुमाउने सानो मोटर हुन्छ नि, त्यो बिग्रेको बिग्रै हुन्थ्यो कि पहिला तपाईँको 3-4 महिनामा फेरिरहनु पर्ने त्यस्तो समस्या आउँथ्यो, लगभग 3-4 हजारको खर्च आउँथ्यो। अबको त्यो तपाईँको यसमा त्यो सेल्फ बच्चा भन्ने नै छैन कि, त्यसको हुँदै हुँदैन कि तपाईँको यसमा होइन इन्जिनमा एउटा म्याग्नेट मोटर हुन्छ इलेक्ट्रोनिक, त्यहीले रोटेट गरिदिन्छ कि। त्यो भनेको अर्थ तपाईँको त्यो खर्च झन्झटै हरायो है। त्यसपछि मजासँग सजिलै चाहिँ तपाईँको चाहिँ स्टार्ट हुने है त। र अर्को भनेको यसमा तपाईँको मैले भनेले डोरहरू होइन एड गरेको छ सेफ्टीको लागि, त्यो राम्रो भयो। अनि तपाईँको टायरहरू पनि ट्युबलेस आएको छ है, त्यो राम्रो भयो। अनि तपाईँको बिल्ड क्वालिटी पनि अलिकति चाहिँ स्ट्रङ भएको छ है, पहिलाभन्दा धेरै माइलेज दिने भएको छ। र त्यही हो बेसिकली अहिले यो स्कुटरमा चाहिँ होइन यो अटोमा चाहिँ धेरै कुराहरू अपडेट भएको छ। र अब थप डिटेलमा जानकारी लिन बुझ्नको लागि चाहिँ डेफिनेटली तपाईँ चाहिँ हाम्रो मालाश्री टिभीएस मोटर्स भरतपुरमा आउनु होला होइन, हाम्रो सोरुममा आउनुहोस् होइन, तपाईँलाई स्क्रिनमा हाम्रो सोरुमको मोबाइल नम्बरहरू सबै दिनेछु, आउनुहोस्, टेस्ट ड्राइभ लिनुहोस्, हाम्रो यहाँ सेल्स एक्जिक्युटिभ दाईहरूसँग मजासँग बस्नुहोस् होइन, उहाँहरूले तपाईँलाई एकदम फुल मजासँग एक्सप्लेन गरिदिनुहुन्छ। र यही हो साथीहरू है। र मैले अघि नै भने फाइनेन्स एक्सचेन्ज सबै छ, तपाईँको सबैभन्दा सस्तो फाइनेन्स मात्र 4.99%मा चाहिँ तपाईँलाई चाहिँ यो अटो चाहिँ तपाईँले चाहिँ फाइनेन्स गरेर पनि लान सक्नुहुन्छ। र अर्को भनेको आफूसँग भएको पुरानो अटो ल्याएर एक्सचेन्ज गर्छु भने एक्सचेन्ज पनि गर्नु पाइयो के अरे होइन। र त्यही हो साथीहरू है। र मोटामोटी भिडियोमा मैले सबै आफूले जाने जति कुराहरू भनिदिएको छु। अझै पनि थप डिटेलमा जानकारी लिन सोरुम एकचोटि भिजिट गर्नुहोस्, टेस्ट ड्राइभ लिनुहोस्। र यति भन्दै बिदा लिन चाहन्छु। भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र छिट्टै नै यसको चाहिँ ड्युराम्याक्स प्लस 225 सिसीको अटो पनि हामीसँग आउँदैछ र त्यसको पनि म अपडेट ल्याउँछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर बस्नु होला भन्दै बिदा लिन चाहन्छु। र जाँदै जाँदै हामीसँग चाहिँ सेकेन्ड ह्यान्ड अटोहरू पनि छ है, त हामीसँग 4-5 पिस रहेको छ। यदि कोही सेकेन्ड ह्यान्ड अटो लिने विचार गर्दै हुनुहुन्छ नि प्लिज हामीलाई चाहिँ कल गर्नु होला है, हामीसँग सेकेन्ड ह्यान्ड अटो पनि छ है त। चलो guys, thank you so much for watching. Please च्यानललाई चाहिँ सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। Bye bye.